Welcome and नमस्ते सबैलाई। 사회통화프러그렘 किप लेभल 5 को च्याप्टर 17 को वर्ड मिनिङलाई हेरौँ आज। वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि केही सल्लाह सुझावहरू छ भने पनि कमेन्ट छोडिदिनु होला, र तपाईँहरूको युट्युब च्यानल छ भने म सब्सक्राइब ब्याक दिनेछु। ल अब हामी पाठ सुरु गर्नेछौँ। सिप्छिल गुवा छोङ्ग्यो पाठ 17 मा चाहिँ धर्मको बारेमा छ है त। 함양하다 खेती गर्नु, 전통 신앙परम्परागत विश्वास, 신성 신 하나님 यो सबै देवता अथवा देवता भन्ने अर्थ आउँछ। 천지신명संसारको देवता भन्ने हुन्छ। यो संसारको देवता। सेगे सेसाङ भन्यो भने पनि संसार भन्ने, विश्व संसार भन्ने हुन्छ है त। त्यसै गरी 숭배 अथवा 예배पुजा, 자비 अथवा 친절한दया दुईटा पिज्दमा हुन्, 서민जनता, 전마되다 अथवा 확산하다 भनेको फैलनु, 가족의 결속परिवारको एकता, 토대로 अथवा 기반으로आधारित फिजनमलन, 후손 अथवा 자손सन्तान अथवा बंशज, 인내천사상 भनेको धैर्य विचार, 지리 अथवा 진실 भनेको सत्य, 지리 भनेको एउटा भूगोल पनि हुन्छ है, 교리 सुसमाचार, 개인적 차원व्यक्तिगत स्तर, 안정감 안전फो सबै सुरक्षा हो, फिजनमाला तिनवटा, 상호 आपसी, 공존하다 सह अस्तित्व, सिन्दो अथवा सिन्जा अनुयायी, धर्मको अनुयायी है यो चाहिँ, वाहाप अथवा खेलसुक अथवा थोङ्गिल सबै एकता हुन्, फिजनमाल हुन् है एकता, थोङहाप र हाप्छा दुईटै एकीकृत, नोनी र थोरन यो पनि दुईटै छलफल हो, फिजनमाल हुन्, खुक्चङ राज्यको मामिला। अर्को पेजमा जाउँ, थोरै छ अर्को पेजमा। छिहे छङ्स अथवा छङ्सी भनेको दिमाग अथवा बुद्धि, छङ्सिने अप्ता भन्छ नि, दिमाग छैन ध्यान छैन भनेर यसरी प्रयोग गर्छन्। थानिनी अथवा थारुन गद्दुरी भनेको अरूको, नोरिया हाल अथवा नोरिदा र छुल्किँदा मजा लिनु, इन्जोय गर्नु भन्ने अर्थमा, यङयक अथवा छियक क्षेत्र, छाबिरुल फेफु भनेको दया गर्ने अथवा परोपकार गर्ने, खादुङ भनेको स्तम्भ, खादुङ होइन खिदुङ है, खिदुङ स्तम्भ, माक्तेगी उये भनेको लट्ठीमाथि, सोन्दे भनेको काठ र ढुङ्गाको चरा जुन जहीँ त्यही कोरियामा बनाउने चलन हुन्छ, खास गरी छेजुदोमा धेरै त्यसरी बनाइराखेको छ। फुङन्यनग्वा हेङुन समृद्ध र भाग्य, उन भनेको भाग्य हो, त्यही एउटा हेङुन चढाइरहेको हो। छोन्जेरो अस्तित्वमा, छाङसिदेन स्थापना भएको। ओके, आजलाई 17 च्याप्टर यति नै, भोलि 18 च्याप्टर हेरौँला। Thank you for watching.